विभिन्न सञ्चार माध्यममा प्रकाशित प्रसारित शैक्षिक समाचारहरूको प्रस्तुति शिक्षामा गत सातामा तपाईलाई स्वागत छ। यस अङ्कमा 2081 माघ 19 देखि 25 गतेसम्मका सामग्रीलाई समेटिएको छ। साताभरिका शैक्षिक विषयवस्तुको सामाजिक न्याय र सृजनशील शिक्षण विधिका दृष्टिबाट वर्गीकरण र संश्लेषण गरी सान्दर्भिक टिप्पणीसहित नीति निर्माता एवं सरोकारवालाहरूलाई शैक्षिक समाचारको सार उपलब्ध गराउनु यसको उद्देश्य हो। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ। कर्णालीमा अझै 5549 शिक्षक अभाव रहेको विषयले गत साता धेरैजसो सञ्चार माध्यममा महत्त्व पायो। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय शिक्षा महाशाखालाई उद्धृत गर्दै गरिएको समाचारमा 11,865 दरबन्दीमा मात्र शिक्षक भएको समाचारमा उल्लेख छ। कर्णाली प्रदेशमा 2931 सामुदायिक विद्यालय रहेका छन्। समाचार अनुसार प्रावि तहमा 644, निमाविमा 2700 र माविमा 1749 शिक्षक अपुग छन्। त्यस्तै कक्षा 11 र 12मा 457 शिक्षक अपुग रहेको समाचारमा जनाइएको छ। विशेष गरी अङ्ग्रेजी, गणित र विज्ञान विषय शिक्षकको अभाव कर्णाली प्रदेशले झेल्नु परेको समाचारमा उल्लेख छ। देशभर दरबन्दीका 1,10,000 शिक्षक बाहेक पनि राहत लगायतका 80,000 भन्दा बढी शिक्षकले विद्यालयमा अध्यापन गर्दै आएका छन्। शिक्षा मन्त्रालयको अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजनाले देशभर 50,000 शिक्षक अभाव रहेको भनेको छ। वर्षौंदेखि विद्यालयमा शिक्षक अभाव हुँदा पनि सरकार, राजनीतिक दल र तिनका नेता शिक्षालाई प्राथमिकतामा राखी सार्वजनिक विद्यालयको विद्यार्थी सिकाइ स्तर सुधार्ने गफ दिइरहेको पाइन्छ। लामो समयदेखि सङ्घीय सरकारले आवश्यक शिक्षकको व्यवस्थापन गर्न नसक्नु कमजोरी मात्र होइन, असक्षमता नै हो। सार्वजनिक विद्यालयमा विद्यार्थी भए पनि सरकारले दरबन्दी अनुसारको शिक्षक दिन नसक्दा सार्वजनिक विद्यालयको गुणस्तर खस्किँदा त्यसप्रतिको अभिभावकको विश्वास उठ्दै गएको पाइन्छ। यसले सार्वजनिक विद्यालयमा विद्यार्थी घट्न जाँदा नाफामूलक विद्यालयको लागि ठाउँ बनाउन सहयोग पुगेको देखिन्छ। सार्वजनिक शिक्षामा चासो राख्ने व्यक्तिहरूले निजीसँग स्वार्थ जोडिएकोले राजनीतिक र प्रशासनिक निर्णयकर्ताहरू सार्वजनिक विद्यालयले झेलिरहेको शिक्षक अभावको समस्यामा आँखा चिम्लिएको आशंका गरेको पाइन्छ। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले समय अनुकूल शिक्षा नीति बन्न नसक्दा लुम्बिनीमा शिक्षाको अवस्था कमजोर रहेकोले शिक्षा नीतिमा सुधार गर्न ध्यान दिनुपर्ने बताएको समाचार छ। गत वर्षको एसईई परीक्षामा 80,327 जनाले परीक्षा दिएकोमा 39% अर्थात् 31,106 जना विद्यार्थी उत्तीर्णले प्रदेशको कमजोर अवस्था देखाएको उनले बताएको समाचारमा उल्लेख छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सामुदायिक विद्यालयमा विद्यार्थीलाई नियमित गृह कार्य दिने र चेक गर्ने गरिदिए मात्रै पनि पढाइको स्तरमा सुधार हुने बताएको समाचार छ। सर्लाहीको ईश्वरपुर नगरपालिकामा रहेको सरस्वती माध्यमिक विद्यालयको 60औं स्थापना दिवसमा बोल्दै सिंहले निजी विद्यालयमा पठन पाठनका विषयमा विद्यालय शिक्षक र अभिभावकले ध्यान दिने तर सामुदायिकमा व्यवस्था गर्दा शिक्षाको स्तर माथि उठ्न नसकेको बताएको समाचारमा उल्लेख छ। माथिका दुई प्रसङ्गले नीति निर्माण र कार्यान्वयन तहमा नेतृत्व गरिरहेका पदाधिकारीहरूका सार्वजनिक अभिव्यक्तिले उनीहरूको अक्षमतालाई नै उजागर गरेको देखिन्छ। नेपालमा नीतिगत निर्णय गर्ने तर त्यसलाई कार्यान्वयन गर्ने पदमा रहेका पदाधिकारीले नै समस्या के के छन् भन्ने वर्णन गर्ने तर त्यसलाई समाधान गर्ने प्रयत्न नगर्ने प्रचलन जस्तै बनेको पाइन्छ। प्रदेशको शिक्षा मन्त्री र मुख्यमन्त्रीले विद्यालय शिक्षामा रहेका नीतिगत र व्यवहारगत समस्याको फेरिस्त सार्वजनिक मञ्चमा दिने होइन, ती समस्या समाधान गर्न नेतृत्व गर्ने हो भन्ने नबुझेका हुन् भन्ने त विश्वास हुँदैन। बरु दायित्व पूरा गर्नुभन्दा जिम्मेवारी पन्छाउने सजिलो बाटो रोजेको देखिन्छ। मिडियाले पनि जिम्मेवार पदाधिकारीले जिम्मेवारी पूरा गरे नगरेको खोज्नुभन्दा उनीहरूले के भने भनेर समाचार बनाउन असजिलो नमानेको देखिन्छ। मधेसका विद्यालयहरूमा सरस्वतीको पूजापाठ धुमधाम गरिए पनि प्रदेशको साक्षरता दर अरू प्रदेशको भन्दा न्यून रहेको र विद्यालय जाने दर पनि कम रहेको गोरखापत्रमा समाचार छ। राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको कुनै पनि जिल्ला पूर्ण साक्षर घोषणा नभएको, रौतहट, महोत्तरी र सर्लाहीको साक्षरता दर खस्किएको समाचारमा उल्लेख छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विकास समस्या समाधान समितिको बैठकमा आर्थिक वर्षको दोस्रो त्रैमासिक पुस मसान्तसम्म मन्त्रालय र मातहतका निकायबाट भएको प्रगतिप्रति मन्त्री विद्या भट्टराईले असन्तुष्टि व्यक्त गरेको समाचार छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, नास्ट, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, केशर पुस्तकालय लगायतका निकायको वित्तीय प्रगति 5% भन्दा कम रहेको दोस्रो त्रैमासिक विवरणमा उल्लेख रहेको समाचारमा छ। त्यसैगरी सो समितिको बैठकले 3 तहका सरकारको साझेदारीमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयन गर्न सङ्घ, प्रदेश, स्थानीय साझेदारी कोष स्थापना गर्ने प्रक्रिया अघि बढाएको समाचार छ। मन्त्री भट्टराईले शिक्षक किताबखानाको काम कारबाहीको अनुगमन गरेको पनि समाचार छ। पूर्वी रसुवाको नौकुण्ड गाउँपालिका फामचेत स्थित गौतम बुद्ध माध्यमिक विद्यालयको 48औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा मन्त्री भट्टराईले हिमाली जिल्लाका 10 विद्यालयहरूमा छात्रावास निर्माण गरिने बताउँदै छात्रावास निर्माणका लागि जिल्ला शिक्षा समिति मार्फत माग गर्न निर्देशन दिएको समाचारमा उल्लेख छ। शिक्षा मन्त्रालयले विद्यालय तह र उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई यो वर्ष 7 अर्ब 39 करोड 72 लाख रुपियाँ बराबरको छात्रवृत्ति दिने समाचार छ। समाचार अनुसार विद्यालय शिक्षा छात्रवृत्ति अन्तर्गत 12,000 बढी आवासीय विद्यार्थी छात्रवृत्तिमा 60 करोड 32 लाख, गैर आवासीय छात्रवृत्ति अन्तर्गत कक्षा 1 देखि 12 सम्मका 15,40,000 विद्यार्थीलाई 62 करोड 70 लाख, प्राविधिक तथा व्यावसायिक शिक्षा छात्रवृत्तिमा 8,000 बढी विद्यार्थीका लागि 5 करोड 94 लाख, शहीद, द्वन्द्व पीडित, मुक्त कमलरी, मुस्लिम महिला, अपाङ्गता भएका विद्यार्थीलाई उच्च शिक्षा छात्रवृत्तिका लागि 39 करोड 46 लाख रुपियाँ छुट्याइएको समाचारमा उल्लेख छ। त्यस्तै चिकित्साशास्त्र पढ्दै गरेका 10,000 बढी विद्यार्थीका लागि 5 अर्ब 11 करोड रुपियाँ विनियोजन गरिएको समाचारमा उल्लेख छ। शिक्षकलाई पनि निजामती कर्मचारी सरह सरकारी अस्पतालमा उपचार गर्दा 40% छुट दिन शिक्षा मन्त्रालयले प्रस्ताव गरेको समाचार छ। काठमाडौँ विश्वविद्यालयका कामु उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले विगत 12 वर्षको व्यवहारले विश्वविद्यालयमा नेतृत्वको सङ्कट आएको बताएको समाचार छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 48 सालदेखि मौका परीक्षा दिन नपाएका स्नातक र स्नातकोत्तर तहका विद्यार्थीका लागि मौका परीक्षाको आवेदन खुल्ला गरेको समाचारमा उल्लेख छ। विश्वविद्यालय अनुदान आयोगको सदस्य सचिवका लागि 20 जनाको आवेदन परेको भए पनि शिक्षा मन्त्रालयले दोस्रो पटक पनि आवेदन माग गरेको समाचार छ। समाचार अनुसार पर्याप्त मात्रामा आवेदन परेको भए पनि जसलाई बनाउन खोजिएको हो उसको आवेदन नपरेपछि दोस्रो पटक आह्वान गरिएको हो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकको दफावार छलफल सुरु भएको छ। छलफलमा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई विश्वविद्यालयको कुलपति बनाउन प्रस्ताव राखेको समाचार छ। सङ्घीयता लागू भएको एक दशक पुग्न लाग्दा पनि पेन्सन पट्टा बनाउन सातै प्रदेशका निवृत्त हुने शिक्षकले काठमाडौँमा रहेको राष्ट्रिय किताबखाना शिक्षकमा आइपुग्नुपर्ने बाध्यता रहेको समाचार छ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा शिक्षाका लागि 56 अर्ब 83 करोड रुपियाँ विदेशिएको जनाएको छ। अघिल्लो वर्ष यसै अवधिको तुलनामा भने यो कम भएको समाचारमा आएको छ। नेपाल शिक्षक महासङ्घले हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्दै फेसबुकमा लेख्ने आन्दोलन सुरु गरेको छ। रामेछापको पुछीघाट र सिन्धुलीको चैनपुर जोड्ने झोलिङ्गे पुल गत असोजको दोस्रो साता सुनकोशीको बाढीले भगाएपछि सुनकोशी नदी तर्ने जोखिम मोलेरै विद्यार्थी सिन्धुलीको सुनकोशी गाउँपालिकाको दीर्घ प्रदीप माध्यमिक विद्यालयमा अध्ययन गर्न आउने गरेको समाचार छ। शिक्षा मन्त्रालयले कन्सल्टेन्सीहरूलाई सेवा सञ्चालन गर्न अनुमति पाएको विषय क्षेत्र र स्थानबाहेक अन्य क्षेत्र, विषय र स्थानमा शाखा खोली सेवा प्रदान नगर्न निर्देशन दिएको समाचार छ। सङ्खुवासभाको अरुण उपत्यकाभित्रका 19वटा स्थानीय तहका प्रमुख र प्रतिनिधि भेला भएर खाँदबारी स्थित जिल्ला समन्वय समितिको भवनमा विदुषी योगमाया हिमालयन विश्वविद्यालयको केन्द्रीय कार्यालय स्थापना गरेको समाचार छ। विश्वविद्यालयको लागि 500 रोपनी जग्गा अधिग्रहण गरिसकिएको समाचारमा उल्लेख छ। डाक्टर पेशल खनालले सेतोपाटी अनलाइनमा कक्षा कोठामा सीसी क्यामेरा राख्नु उपयुक्त नहुने निष्कर्षसहितको लेख लेखेका छन्। बाह्य सुरक्षाका लागि सीसीटीभी उपयोगी भए पनि कक्षा कोठामा यसले शिक्षक र विद्यार्थीमा अनावश्यक भय, संशय र अविश्वासको वातावरण सिर्जना गरेको हुँदा शिक्षण सिकाइ अत्यन्तै औपचारिक र यान्त्रिक भएको, सिकाइको विविधता, रोचकता र व्यवहारिकता कमजोर बनाएको, शिक्षक र विद्यार्थीको मौलिक सिकाइ प्रक्रियामा बाधा सिर्जना गरेको उनको लेखमा उल्लेख छ। नियन्त्रण र निगरानीबाट होइन, अनौपचारिक, स्वतन्त्र, रचनात्मक तथा खुलापनबाट मात्रै सिकाइ प्रभावकारी हुन्छ भन्ने कुरा अध्ययनबाट पुष्टि भएको लेखमा उल्लेख छ।